हेलो, स्वागत छ साथीहरू डे 4 मा। आज चाहिँ हाम्रो पार्ट 4 हो। योभन्दा पहिलाका तीनवटा सेट हेर्नु भएको छैन भने गएर हेर्नु है। एकदमै इम्पोर्टेन्ट प्रश्न छन् गण्डकी विशेषका लागि। पहिलो प्रश्न रहेको छ आज, के भनेको छ त पहिलो प्रश्न भन्दाखेरि चाहिँ गण्डकी प्रदेशको सबैभन्दा उचाइमा रहेको मानव बस्ती धिए गाउँ चाहिँ तपाईको मुस्ताङको कुन गाउँपालिकामा पर्दछ भनेको छ है। मुस्ताङको कुन गाउँपालिकामा पर्दछ भनेको छ। ल भन्नुहोस् त, अप्सन ए लोघोकर दामोदर कुण्ड गाउँपालिका, अप्सन बी घरप झौङ गाउँपालिका, अप्सन सी थासाङ गाउँपालिका, अप्सन डी लोमानथाङ गाउँपालिका। ल भन्नुहोस्, अप्सन ए बी सी डी मध्ये कुन हुन्छ? 5 सेकेन्ड टाइम हुनेछ र कति मिलाउनुहुन्छ त्यो पनि कमेन्टमा भन्नुहोला है। ल अप्सन ए भन्ने साथीहरूको सबैको मिलेको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर यो चाहिँ तपाईको लोघोकर दामोदर कुण्ड गाउँपालिकामा पर्दछ है। लोघोकर दामोदर कुण्ड गाउँपालिका यो करिब चाहिँ 4110 मिटरको उचाइमा रहेको छ तपाईको लोघोकर दामोदर कुण्ड गाउँपालिका है। यो मुस्ताङ जिल्लामा पर्दछ है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ, पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै गण्डकी प्रदेश सरकारले कुन ठाउँलाई आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने नीति लिएको छ? अप्सन ए मुक्तिनाथ क्षेत्र Mustang, option B Devghat Dham Tanahun Nawalpur, option C Galeshwar Dham Myagdi, option D Vidyasini मन्दिर क्षेत्र कास्की। ल भन्नुहोस्, अप्सन ए बी सी मध्ये कुन राइट आन्सर हो? ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस् त। 5 सेकेन्ड टाइम हुनेछ हामीलाई चाहिँ। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। यो चाहिँ देवघाट धाम तनहुँ नवलपुर भन्ने क्षेत्रलाई चाहिँ आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने नीति लिएको छ है। त्यसै गरी प्रश्न नम्बर 3 छ। प्रश्न नम्बर 3 के छ त भन्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार गण्डकी प्रदेशको महिला जनसङ्ख्या कति प्रतिशत छ भनेको छ। अप्सन ए तपाईको 52.43, अप्सन बी 48.57, अप्सन सी 57.12% र अप्सन डी छ 54.10%। ल भन्नुहोस् ए बी सी मध्ये कुन राइट आन्सर हुन्छ? त्यसै ल भन्नुहोस् त, यसमा चाहिँ अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। 52.43% महिला जनसङ्ख्या गण्डकी प्रदेशमा रहेका छन्। यसमा चाहिँ तपाईको पुरुषको जनसङ्ख्या 47.57% छ भने महिलाको जनसङ्ख्या चाहिँ 52.43% रहेको छ है। त्यसै गरी अर्को प्रश्न छ, ऐतिहासिक प्रसिद्ध कोटगाउँ गढी गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेको छ। ल भन्नुहोस् त, option A Syangja, option B Lamjung, option C Parbat, option D चाहिँ बागलुङ। ल भन्नुहोस् ए बी सी डी मध्ये कुन सही आन्सर हो? प्रसिद्ध गाउँ चाहिँ कोटगाउँ गढी, कोटगाउँ गढी चाहिँ कुन जिल्लामा पर्दछ? यो अप्सन ए भन्ने साथीहरूको मिलेको छ। स्याङ्जामा चाहिँ, स्याङ्जा जिल्लामा चाहिँ तपाईँको कोटगाउँ पर्छ है। त्यसै गरी अर्को प्रश्न छ, गण्डकी प्रदेशभित्र पर्ने हिमाली जिल्लाहरूमध्ये सबैभन्दा बढी स्थानीय तह गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। Option A Gorkha, option B Mustang, option C चाहिँ तमाङ र अप्सन डी छ म्याग्दी। ए बी सी डी मध्ये कुन राइट आन्सर हो? ल भन्नुहोस् है साथीहरू। अप्सन ए भन्ने साथीहरूको सबैको मिलेको छ। गोर्खा जिल्लामा पर्दछ। तपाईँको गण्डकी प्रदेशभित्र पर्ने हिमाली जिल्लाहरूमध्ये सबैभन्दा बढी स्थानीय तह पर्ने गाउँपालिका भएको जिल्ला कुन हो भनेको चाहिँ यो चाहिँ गोर्खा हो, जसमा चाहिँ 11वटा चाहिँ स्थानीय तह रहेका छन् है गोर्खा जिल्लामा। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा। अर्को प्रश्न के छ त भन्दाखेरि नेपालको संविधानको कुन धारामा प्रदेशको सञ्चित कोष सम्बन्धी व्यवस्था गरेको छ? अप्सन ए धारा 204, अप्सन बी धारा 214, अप्सन सी धारा 168 र अप्सन डी छ तपाईँको 207। ल भन्नुहोस् त, अप्सन ए बी सी मध्ये डी मध्ये कुन सही आन्सर? अप्सन ए भन्ने साथीहरूको सही छ है। धारा 204 मा चाहिँ प्रदेशको सञ्चित कोषको व्यवस्था गरेको छ है। त्यसै गरी अर्को प्रश्न छ, पृथ्वीनारायण शाहको जन्म तपाईँको कहिले भयो त? विक्रम सम्वत 1779 पुस 27 मा गोर्खामा भएको थियो है। गोर्खा जिल्लाका हुन् पृथ्वीनारायण शाह 79 पुस 27मा जन्मेका थिए भने उनको चाहिँ मृत्यु कहिले र कहाँ भएको थियो भनेर सोधिया छ। यो चाहिँ तपाईको 1831 माघ 1 गते देवीघाट नुवाकोट, अप्सन बी 1830 मङ्सिर 10 गते काठमाडौँ, अप्सन सी 1832 फागुन 7 गते गोर्खा, अप्सन डी चाहिँ 1825 असोज 13 गते किर्तिपुर। ल भन्नुहोस् एबिसिडी मध्ये कुन सही आन्सर हो? यसमा चाहिँ अप्सन ए भन्ने साथीहरूको सही छ है। 1831 माघ 1 गते देवीघाट नुवाकोटमा चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भएको थियो है। 1831मा चाहिँ उनको मृत्यु भएको थियो नुवाकोटमा। त्यसै गरी यहाँ हेर्नु त नुवाकोटमा है, नुवाकोटको चाहिँ देवघाटमा भएको थियो। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, के छ त भन्दाखेरि गण्डकी प्रदेशको कुन जिल्लामा जैविक विविधताले भरिपूर्ण टोटके झरना अवस्थित छ भनेको छ। टोटके झरना, option A Myagdi, option B Parbat, option C Baglung, option C Lamjung. यसको राइट आन्सर हो म्याग्दी है, म्याग्दी जिल्लामा अवस्थित छ है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र राष्ट्रपति को हुन् भनेको छ। यो चाहिँ को हुन्? अप्सन ए जियाउर रहमान बङ्गलादेशका, अप्सन बी हुसेन मोहम्मद शाह बङ्गलादेशका, अप्सन सी जियाल हक पाकिस्तानका, अप्सन डी चाहिँ जेआर जयवर्धन श्रीलङ्काका। अप्सन ए बी सी डी मध्ये कुन हो सही आन्सर? ल भन्नुहोस्। यसमा चाहिँ बी भन्ने साथीहरूको सबैको मिलेको छ है। बङ्गलादेशका हुसेन मोहम्मदले चाहिँ बडापत्रमा हस्ताक्षर गरेका थिए है। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 10 मा के छ त भन्दाखेरि चाहिँ दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 9 तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए उदयपुर नवप्रवर्तन पूर्वाधार, अप्सन बी दिगो सहर र समुदाय, अप्सन सी जिम्मेवार र उपभोग उत्पादन, अप्सन डी असमानता र न्यूनीकरण भनेको छ। Option A is a right answer है, उद्योग नवप्रवर्तन र पूर्वाधार भन्ने राइट आन्सर छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जम्मा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ भनेको छ। Option A 15, option B 10, option C 9, option D चाहिँ 21 जना है। ल अप्सन ए भन्ने साथीहरूको सबैको मिल्या छ है साथीहरू। यसमा चाहिँ 15 जना न्यायाधीश रहने व्यवस्था छ भने उनीहरूको पदावधि 9 वर्ष हुन्छ है। सो त्यसै गरी अर्को प्रश्न छ, नेपालको पहिलो रामसार क्षेत्रको कोशी टप्पो वन्यजन्तु आरक्ष हो भने गण्डकी प्रदेशको कुन ताल समूहलाई सन् 2016 मा रामसार सूचीमा सूचीकृत गरियो भनेको छ। अप्सन ए पोखराका 9वटा ताल, अप्सन बी तिल्चो ताल, सी दामोदर, डी चाहिँ रुद्र ताल। ल भन्नुहोस् त कुन हुन्छ सही आन्सर? यसमा ए भन्ने साथीहरूको सबैको मिलेको छ है, पोखराका 9वटै ताल है। त्यसै गरी प्रश्न नम्बर 13 छ, विश्व पर्यटकीय सङ्गठनको स्थापना कहिले भएको थियो भनेको छ। अप्सन ए चाहिँ सन् 1975 नोभेम्बर 1, अप्सन बी 1945 अक्टोबर 14, अप्सन सी 1948 अप्रेल 7, 1995 जनवरी 1 है। ल भन्नुहोस् एबिसिडी मध्ये कुन सही आन्सर हुन्छ? यसमा ए भन्ने साथीहरूको मिलेको छ है, 1975 नोभेम्बर 1 मा है। विश्व पर्यटक सङ्गठनको स्थापना चाहिँ तपाईको स्थापना चाहिँ 1975 नोभेम्बर 1 मा भएको थियो है। हेर्नु त 1975 नोभेम्बर 1 मा तपाईको विश्व पर्यटक सङ्गठन युएन टुरिज्मको मुख्यालय चाहिँ म्याड्रिड स्पेनमा रहेको छ है। त्यसै गरी अर्को प्रश्न छ, दुई देशान्तर रेखा बीचको दूरीलाई के भनिन्छ र भूमध्य रेखामा यसको दूरी कति हुन्छ भनेको छ। अप्सन ए चाहिँ तपाईको गोरे 111.3 kilometre, option B zone 100 kilometre, option C grid 11 kilometre, option D चाहिँ क्लिप 50 किलोमिटर। यसमा चाहिँ ए भन्ने साथीहरूको सबैको मिलेको छ, गोरे 111.3 किलोमिटर है। दुई देशान्तर रेखा बीचको दूरीलाई गोरे भनिन्छ र भूमध्य रेखामा यसको दूरी चाहिँ 111.3 किलोमिटर रहेको छ है। एकदमै इम्पोर्टेन्ट प्रश्न हो। त्यसै गरी अर्को प्रश्न छ, नेपालमा सबैभन्दा बढी लोपोन्मुख कुसुन्डा जातिको बसोबास गण्डकी प्रदेशको कुन जिल्लामा बढी छ पाइन्छ भनेको छ। Option A Tanahun, option B Gorkha, option C Syangja, option D चाहिँ लमजुङ है। ल भन्नुहोस् कुन हो?
Option A is right answer, तनहुँमा है। नेपालमा सबैभन्दा बढी लोपोन्मुख कुसुन्डा जातिको बसोबास गण्डकी प्रदेशको कुन जिल्लामा भइरहेको छ त? तनहुँमा भइरहेको छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, लिच्छवी कालमा कुलो तथा सिँचाइ व्यवस्थापन सम्बन्धी कार्य हेर्ने अड्डालाई के भनिन्छ भनेको छ। Option A, B, C, D. यसको आन्सर चाहिँ हजुरहरूले कमेन्टमा लेख्नुहोला है। त्यसै गरी प्रश्न नम्बर 17 छ, नेपालको पहाडी प्रदेशको सबैभन्दा उच्च स्थानमा रहेको सैलुङ डाँडा समुद्र सतहबाट कति उचाइमा छ भनेको छ। Option A 3146, option B 3500, option C 2800, option D चाहिँ 3300। यसमा चाहिँ 3146 चाहिँ आन्सर हुन्छ। जुन जुन साथीले चाहिँ ए भन्नुभएको छ उहाँको सही छ है। तपाईँको सैलुङ डाँडा समुद्र सतहदेखि 3146 किलोमिटर उचाइमा रहेको छ है। यहाँ हेर्नु, दोलखा र रामेछापको सिमानामा पर्छ है सैलुङ डाँडा 3146 मिटर। त्यसै गरी अर्को प्रश्न छ, नेपालको इतिहासमा कोत पर्व 1903 असोज 2 गते भएको थियो भने सो समयमा नेपालको प्रधानमन्त्री को थिए भनेको छ। Option A Fatehjang Shah, option B Gagan Singh, option C Jangbahadur Rana, option D चाहिँ तपाईको माधव सिंह थापा भनेको छ। कुन हुन्छ answer? Option A is the right answer. तपाईको फतेजङ शाह थिए, चौधरी फतेजङ शाह भन्ने भनिन्छ। सो समय प्रधानमन्त्री थिए है, को त? फतेजङ शाह है। त्यसै गरी अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्री देशान्तर रेखा मानेर निर्धारण गरिएको छ र यो कस्तो हुन्छ भनेको छ। अप्सन ए 180 डिग्री देशान्तर बाङ्गोटिङ्गो हुन्छ, अप्सन बी 0 डिग्री देशान्तर सिधा हुन्छ, अप्सन सी 90 डिग्री देशान्तर बाङ्गोटिङ्गो हुन्छ, 180 डिग्री देशान्तर सिधा हुन्छ भनेको छ। ल यसमा चाहिँ ए भन्ने साथीहरूको सबैको मिल्या छ, 180 डिग्री देशान्तर बाङ्गोटिङ्गो हुन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्री देशान्तरमा हुन्छ भनेको थियो, यो 180 डिग्री देशान्तरमा हुन्छ र बाङ्गोटिङ्गो पनि हुन्छ। जमिनलाई जोगाउन समुद्रको भागमा बाङ्गोटिङ्गो बनाइएको छ भनेर चाहिँ यसको आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 छ आजको, प्रसिद्ध पर्यटकीय स्थल मिल्के डाँडा है। मिल्के डाँडा कुन फुलको लागि प्रसिद्ध छ र यो कुन क्षेत्रमा पर्दछ भनेको छ। यो चाहिँ गुराँस फुलको लागि प्रसिद्ध छ, सङ्खुवासभा र तेह्रथुमको क्षेत्रमा पर्दछ है साथीहरू। यहाँ हेर्नु, गुराँसको लागि प्रसिद्ध छ, सङ्खुवासभा र तेह्रथुम क्षेत्रमा पर्छ। यसलाई गुराँसको राजधानी पनि भनिन्छ। कसलाई त? यो चाहिँ तपाईँको मिल्के डाँडालाई है। त्यसै गरी अर्को प्रश्न छ, के छ त भन्दाखेरि चाहिँ 21 नम्बर, राणाकालमा श्री 3 महाराजका सन्तानलाई एबिसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Chandra Shamsher, option B Bhim Shamsher, option C Juddha, option D चाहिँ Dev Shamsher. A is a right answer, Chandra Shamsher हुन् है, एबिसी क्लासमा विभाजन गर्ने है। त्यसै गरी अर्को प्रश्न छ, ओजन तहको विनाश गर्ने मुख्य तत्त्व क्लोरोफ्लोरोकार्बनको उत्सर्जन सबैभन्दा बढी उपकरणबाट हुन्छ, कुनबाट हुन्छ भनेको छ। अप्सन ए रेफ्रिजरेटर र air conditioner, option B motor गाडी र उद्योग, अप्सन सी कम्प्युटर र मोबाइल, अप्सन डी चाहिँ तपाईको सूर्य ऊर्जा र प्यानल। यसमा ए भन्ने साथीहरूको सबैको मिल्या छ है। रेफ्रिजरेटर र एयर कन्डिसनर रहेको छ भने आन्सर यसमा चाहिँ रेफ्रिजरेटर र एयर कन्डिसन नो चाहिँ क्लोरोफ्लोरोकार्बनले ओजन तहको ह्रास गराउँछ भनेको छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, नेपालको इतिहासमा 61औं पर्व बस्नेत पर्व भन्नाले कुन राजा प्रधानमन्त्रीको पालामा घटेको घटनालाई बुझाइन्छ भनेको छ। अप्सन ए जङ्गबहादुर रणबहादुर शाहको शासनकाल, option B Jangbahadur Rana, option C Chandra Shamsher, option D चाहिँ रणदीप सिंह है। ल भन्नुहोस् एबिसिडी कुन हो त? यसमा ए is a right answer है साथीहरू। रणबहादुर शाहको शासनकालमा घटेको घटना हो भने 1861 मा घटेको थियो है। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, नेपालको संविधान अनुसार प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति कसको सिफारिसमा हुन्छ भनेको छ। अप्सन ए मुख्यमन्त्रीको अध्यक्षमा गठित सिफारिसको समिति सिफारिसमा प्रदेशको प्रमुखबाट, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, प्रदेश सभाको सिफारिसमा मुख्यमन्त्रीबाट, उच्च अदालतको मुख्य न्यायाधीशको सिफारिसमा प्रदेश प्रमुखबाट। ल यसको राइट आन्सर हुन्छ मुख्यमन्त्रीको अध्यक्षतामा गठित सिफारिस समितिको सिफारिसमा प्रदेश प्रमुखबाट हुन्छ है।
है। ए भन्ने साथीहरूको सही छ। त्यसै गरी अर्को प्रश्न छ, सार्कको लोगो डिजाइनर गर्ने नेपालका कलाकार को हुन् भनेको छ। Option A Naveen Kumar Madhav, option B Balkrishna Sam, option C Prem Adhikari, option C Amar Chitrakar. यसमा A is the right answer है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, स्थानीय वायु अन्तर्गत पर्वतबाट बेसीतर्फ बहने चिसो हावालाई के भनिन्छ भनेको छ। स्थानीय वायु अन्तर्गत पर्वतबाट बेसीतर्फ बहने हावालाई के भनिन्छ भनेको छ। अप्सन ए चाहिँ क्याटाब्याटिक विन्ड है, katabatic wind, option B anabatic wind, option C मनसुनी वायु, अप्सन डी चाहिँ लु। यसमा A is the right answer, katabatic wind भनिन्छ है। हेर्नु त, क्याटाब्याटिक विन्ड भनिन्छ। यो राति पर्वतबाट बेसीतर्फ हुन्छ है, तर्फ जान्छ है रातिको समयमा। त्यसै गरी प्रश्न नम्बर 27 छ, नेपालको सबैभन्दा पुरानो भर्पिङ जलविद्युत केन्द्र 500 किलोमिटर वाट छ, जुन उद्योग यसको चाहिँ उद्घाटन कहिले भएको थियो त भनेको छ। Option A B C D. ल भन्नुहोस् त कहिले भएको थियो त यसको उद्घाटन? A is the right answer. जसले ए भन्नुभएको उहाँको सबैको मिलेको छ। 1968 जेठ 9 गते राजा पृथ्वी वीर विक्रम शाह र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 28 छ, गण्डकी प्रदेशको ऐतिहासिक पर्यटकीय गन्तव्य मेर्चुङ गुफा कुन जिल्लामा पर्दछ भनेको छ। Option A Tanahun, option B Gorkha, option C Lamjung, option D चाहिँ कास्की है। यो चाहिँ तनहुँमा पर्छ है। तपाईँको मिर्चुङ गुफा चाहिँ तनहुँ जिल्लामा पर्दछ है। त्यसै गरी प्रश्न नम्बर 29 छ, बिमस्टेकको बडापत्रको आधिकारिक रूपमा कहिलेदेखि स्थापना भएको हो भनेको छ। बिमस्टेकको बडापत्रको आधिकारिक रूप कहिलेदेखि रूपमा लागू गरिएको हो भनेको छ। अप्सन ए 2024 मे 20, अप्सन बी सन् 2022 मार्च 30, अप्सन सी 2023 जनवरी 1, अप्सन डी 2025 जुन 25 है। यसमा ए भन्ने साथीहरूको सबैको मिलेको छ है साथीहरू। सन् 2024 मे 20 मा चाहिँ पाँचौं शिखर सम्मेलन पारित भई सन् 2024 मे 20 देखि चाहिँ यो बडापत्र लागू गरिएको थियो है। त्यसै गरी अन्तिम प्रश्न छ आजको, प्रसिद्ध भुजेल संस्कृतिको उद्गम स्थल मानिने डोरबराही मन्दिर गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेर। प्रसिद्ध भुजेल संस्कृतिको, हेर्नु त, भुजेल संस्कृतिको उद्गम स्थल मानिने डोरबराही मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। Option A Tanahun, option B Syangja, option C Lamjung, option D चाहिँ गोर्खामा। ल भन्नुहोस् त एबिसिडी कुन सही हो त? ए is the right answer है साथीहरू। यसमा चाहिँ तपाईँको तनहुँ जिल्लामा पर्दछ यो भुजेल मन्दिर चाहिँ डोरखिर्दीमा अवस्थित, जहाँ कुण्डमा रहस्यमय पानीको लहर पाउने गर्दछ भनेको छ। यति नै आजको प्रश्न। कस्तो लाग्यो तपाईँहरूलाई त्यो कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।